दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। एनटिभी कोहलपुरबाट प्रसारण हुने यो कार्यक्रममा तपाईका चासो र सरोकारका विषयहरूमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ सम्बद्ध पक्षहरूसँग। आज यति बेला अहिले खास गरी प्रदेश सरकारहरू नीति कार्यक्रम र बजेट तर्जुमाको तयारीमा हुनुहुन्छ। कतिपय प्रदेशहरूमा नीति कार्यक्रम प्रस्तुत भएका छन्, कतै पारित भइसकेको छ, कतै कतै बजेटका प्राथमिकता र सिद्धान्तहरूमाथि छलफल चलिरहेको छ। आजको विषय खास गरी लुम्बिनी प्रदेश केन्द्रित हुनेछ। लुम्बिनी प्रदेशमा पनि अझै सामाजिक विकास मन्त्रालयले के के काम गर्ने योजना बनाइरहेको छ, अहिलेको नीति तथा कार्यक्रमले सामाजिक विकास मन्त्रालयले नीति तथा कार्यक्रम मार्फत जनतालाई कसरी सेवा दिने गरी तयारी अगाडि बढाएको छ र अबको बजेटका प्राथमिकताहरू चाहिँ के हुन्छन् भन्ने विषयलाई केन्द्रमा राखेर संवाद गर्नेछौँ। यो कार्यक्रम हामी लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा छायाङ्कन गरिरहेका छौँ र हाम्रो आजको अतिथि हुनुहुन्छ सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सेनाज्यू। स्वागत छ मन्त्रीज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
छेउमा सदन चलिरहेको छ, हामी संवाद गरिरहेका छौँ।
हजुर,
सदनमा अहिले बहसको विषय चाहिँ नीति कार्यक्रममाथि अथवा आउने बजेटमाथि प्राथमिकतामाथि छलफल चल्यो, तर हामीले सुन्दै गर्दा चाहिँ बजेट यस्तो बनाउनु पर्छ भनेर उहाँहरूले राय दिइराख्नु भएको हामी यहीँ बसेर पनि सुनिराखेका छौँ।
सिद्धान्त र प्राथमिकतामा छलफल भइरहेछ।
के छ नीति कार्यक्रमको प्राथमिकता चाहिँ के हो यसपटक?
बजेटको नीति तथा कार्यक्रममा चाहिँ सबभन्दा पहिला त हामीले कृषिलाई नै प्राथमिकता दिएका छौँ। नेपाल नै कृषि प्रधान देश, त्यसमा पनि लुम्बिनी प्रदेश विशेष गरी कृषि र पर्यटनमा आधारित प्रदेशको रूपमा चाहिँ चिनिएको प्रदेश र विशेष तराईका धेरै भूगोलहरू पनि कृषिमा आधारित क्षेत्रहरू पनि लुम्बिनी प्रदेशमै भएको कारणले कृषिलाई कसरी आधुनिकीकरण गर्ने र कृषिलाई प्राथमिकतामा राखेर किसानहरूलाई खेतीमा चाहिँ आकर्षित गरेर त्यसलाई खेतीलाई उत्पादनलाई चाहिँ जोडेर बजारमुखी कसरी गर्ने भन्ने विषयलाई चाहिँ बढी प्राथमिकताकै रूपमा चाहिँ हामीले दिएका छौँ। त्यसका विभिन्न शीर्षकहरू छन्। त्यसपछि ती विभिन्न शीर्षकमा पनि हामीले कृषिलाई चाहिँ हरेक समूह, वर्ग, भूगोललाई आधारित मानेर अगाडि बढेका छौँ। र त्यसपछिको पर्यटन क्षेत्र चाहिँ हाम्रो गौतम बुद्ध पवित्र स्थान, बाबा गौतम बुद्ध जन्मेको चाहिँ भूगोलको रूपमा चाहिँ यो प्रदेश चिनिन्छ र त्यसलाई पर्यटकीय रूपमा चाहिँ हामीले जुन किसिममा अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ विकास गर्नुपर्ने हो र चिनाउनु पर्ने हो र त्यसको भरपुर सदुपयोग लुम्बिनी प्रदेश सरकारले लिन सक्नुपर्ने, यहाँको नागरिकले लिनुपर्ने भन्ने विषयलाई चाहिँ हामीले अझै पूर्ण रूपमा चाहिँ पालना गर्न सकेका छैनौँ कि त्यसलाई चाहिँ भरपुर सदुपयोग गर्नुपर्छ भन्नेमा पनि हामीहरू छौँ। र त्यसै अब त्यसपछिको शिक्षा, संसारको राजनीतिक प्रणालीमा चाहिँ पद्धतिमा चाहिँ के छ भने सबभन्दा ठुलो जुन मुलुक विकसित आज संसारका उदाहरणीयहरू जहाँ जहाँ शिक्षा छ त्यहाँ चाहिँ समृद्धि छ। त्यस कारणले शिक्षा क्षेत्र नै मुलुकको सबभन्दा ठुलो हतियार हो र यो प्रदेशको पनि सबभन्दा ठुलो हतियार हो। शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने भनिरहेका छौँ र त्यो उद्देश्यले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
यो मन्त्रालयको क्षेत्रभित्र पर्यो त्यो, होइन?
र पर्यो शिक्षा र महिला बालबालिका र ज्येष्ठ नागरिक यो मन्त्रालय अन्तर्गत पर्छ। त्यसलाई हामीले प्राथमिकताका आधारमा कसरी अगाडि बढाउने, सीमित साधन स्रोतबाट पनि कसरी अगाडि बढाउने भन्ने सोच बनाएका छौँ।
अब शिक्षाकै कुरा गर्दाखेरि अब हुन त मन्त्रालयभित्रका विभिन्न गतिविधिहरूमा महिला बालबालिका अनेक कुराहरू पनि हेर्नुपर्ने होला। शिक्षा चाहिँ प्रमुख रूपमा तपाईँहरूले लिन खोजेको जस्तो नीति तथा कार्यक्रममा पनि मेरो विद्यालय मेरो दायित्व एउटा अभियानको जस्तो त्यो योजना समावेश रहेछ। अहिले तपाईँहरूले गर्न खोजेको चाहिँ खास कुन रूपमा शिक्षाको विकास हुन्छ भन्ने लाग्छ? किनभने पहाडतिर बस्ती पातलो भयो, सुविधा खोज्दै मान्छेहरू तल आइराखेका छन्, तपाईँहरूका विद्यालयका भवनहरू छन्, विद्यार्थी पढ्ने विद्यार्थी छैनन्, शिक्षकहरू छैनन् भन्ने खालका कुराहरू छन्, कतै कतै विद्यार्थी अनुपातमा शिक्षक बढी छन् भन्ने कुराहरू पनि छन्। कसरी व्यवस्थापन हुन्छ?
अब हामीहरूले चाहिँ लुम्बिनी प्रदेशमा सामुदायिक शिक्षा क्षेत्रतिर चाहिँ सुधार ल्याउने हो र यसलाई आमूल परिवर्तन गर्ने हो भने शिक्षा सुधारका लागि पहिलो प्राथमिकता त जुन 5जना शिक्षक छन्, 2जना विद्यार्थी छन्, कुनै ठाउँमा 9जना चाहिँ विद्यार्थी छन्, 5जना शिक्षक छन् र 100 भन्दा तलका जुन विद्यालयमा चाहिँ विद्यार्थीहरू हुन्छ त्यसलाई चाहिँ मर्ज गरेर चाहिँ त्यो नजिकको चाहिँ बढी विद्यार्थी भएको विद्यालयमा चाहिँ गाभेर हुन्छ अथवा सबैको सेन्टर पर्ने हिसाबले त्यहाँको स्थानीय सरकारको सहमतिमा त्यसलाई चाहिँ हामीले चाहिँ गाभ्नुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति छ।
किनभने यदि त्यो गर्न सकेन भने हामी शिक्षामा सुधार गर्न, किनभने हामीले चाहिँ भूगोल भौतिक पूर्वाधारमा चाहिँ थुप्रै लगानी गरिसक्यौँ, शैक्षिक सुधारका लागि चाहिँ हाम्रो चाहिँ अलिक कम भएको जस्तो महसुस भइरहेको छ। अब भौतिक पूर्वाधारभन्दा पनि शैक्षिक सुधारलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र यसका लागि गुणस्तरीय शिक्षा दिनका लागि शिक्षकलाई चाहिँ व्यवस्थित गराउने काम, शिक्षकलाई सुविधा दिने काम र प्रलाई चाहिँ व्यवस्थित, प्र भनेको लिडर हो, उसलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ हाम्रो जिम्मेवारीभित्र परेको कारणले हामीले त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने छ। र विद्यार्थीलाई कसरी अनुशासित गर्ने र सामुदायिक विद्यालयमा पढेको विद्यार्थी पनि यो मुलुकको चाहिँ इन्जिनियर बन्न सक्छ, डक्टर बन्न सक्छ, पाइलट बन्न सक्छ, नेतृत्व गर्न सक्छ, त्यो सक्षम छ र हामी पनि त्यो सामुदायिक विद्यालयमै पढेर आएका हौँ भन्ने उद्देश्यले चाहिँ हामीले पढेको विद्यालयको अनुभूति दिलाउनुपर्छ भनेर मेरो विद्यालय मेरो दायित्व भन्ने नीति तथा कार्यक्रममा चाहिँ ल्याएका छौँ। सम्भवतः मलाई लाग्छ यो सबै प्रदेशमा यो कार्यक्रम चाहिँ कार्यान्वयन हुन्छ होला जस्तो लाग्छ मलाई, नीति तथा कार्यक्रममा होला जस्तो लाग्छ। किनभने हामीले चाहिँ घोषणा गर्दाखेरि थुप्रै प्रदेशका मान्य मन्त्रीज्यूहरूले चाहिँ हामीलाई सोधिरहेको अवस्था पनि थियो र यसलाई चाहिँ के भने अपनत्व फिल गराउने खालको चाहिँ यो नीति तथा कार्यक्रम छ, मेरो विद्यालय मेरो दायित्व। किनभने तपाईँ पढिरहेको विद्यालयमा फलानु मान्छे यहाँ पढेको मान्छे आज यो मुलुकको प्रधानमन्त्री भएको छ, यो मुलुकको मन्त्री भएको छ, प्रदेशको मुख्यमन्त्री भएको छ, प्रदेशको मन्त्री भएको छ भन्ने एउटा सन्देश र अहिलेको विद्यार्थीलाई यो मेरो विद्यालयमा पढेको हो कि होइन। जस्तै म सामाजिक विकास मन्त्री छु र म पढेको विद्यालयमा अहिलेको विद्यार्थीले मेरो दाइ, मेरो काका, मेरो भाइ, मेरो साथी जुनसुकै त्यहाँका गुरुहरूले, त्यहाँका अभिभावकहरूले यो विद्यालयमा अध्ययन गरेर आज सामाजिक विकास मन्त्री भएको छ भन्ने चिन्न पाउने कि नपाउने? र फेरि एउटा विद्यार्थीलाई हौसला बढ्ने चाहिँ एउटा ऊर्जा थपिने पनि थप प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई। किनकि त्यो आज यो विद्यालयमा पढेको विद्यार्थी, सामुदायिक विद्यालयमा पढेर गएको विद्यार्थी आज सामाजिक विकास मन्त्री भयो अरे र आज इन्जिनियर छ अरे, आज पाइलट छ अरे भन्ने खालको चाहिँ हुन्छ र यसले चाहिँ अपनत्व फिल गराउँछ भन्ने छ। र यसले व्यवहार पनि पार्दैन कुनै पनि विद्यालयलाई। मेरो विद्यालय मेरो दायित्वको शीर्षकले कुनै व्यवहार होइन, विद्यालयलाई आम्दानी स्रोतमा पनि बाँधिने चाहिँ अर्को चाहिँ प्लस पोइन्ट चाहिँ अवसर छ। किनभने अहिले भर्खरै हामीले चाहिँ गएको 2-3 महिनाभित्र अगाडि हामीले मेरो विद्यालय मेरो दायित्वमा चाहिँ हामीले लुम्बिनी प्रदेशभरि लगभग थुप्रै विद्यालयमा चाहिँ त्यो कार्यक्रम गऱ्यौँ। मुख्यमन्त्रीसहित लुम्बिनी प्रदेश सरकार सहभागी भएर सबै ठाउँमा गऱ्यौँ र म आफै अध्ययन गरेको विद्यालयमा पनि अहिले 35 लाख पैसा उठेको अवस्था छ। र त्यसले गर्दाखेरि त्यो पूर्व विद्यार्थीहरू कोही आर्मीको जनरल कर्नेल छन्, कोही पुलिसको डिआइजी छन्, कोही एसपी छन्, कोही इन्सपेक्टर छन्, कोही शिक्षक साथीहरू हुनुहुन्छ, कोही इन्जिनियर छ, कोही डक्टर छ, विभिन्न ठाउँमा काम गरेका, कोही नेतृत्व गरेका, कोही पालिका प्रमुख, यस्तो साथीहरू चाहिँ भएको कारणले गर्दा कसैले 5 लाख, कसैले 10 लाख, कसैले 2 लाख, कसैले 1 लाख, कसैले 50,000, कसैले 10,000 दिएर चाहिँ यसरी चाहिँ त्यहाँ चाहिँ स्रोत जुट्यो। र पछि पनि अरू कुनै कार्यक्रममा पनि त्यो कार्यक्रम जारी छ र त्यसले चाहिँ एउटा कार्यविधि नै मन्त्रालयले बनाएर अब उच्छृङ्खल खालका चाहिँ कला संस्कृति भन्दा पनि राष्ट्रिय कलाकार मगाएर चाहिँ हामीले त्यहाँ भड्किलो खालको चाहिँ कार्यक्रम गर्नुभन्दा पनि हामीले चाहिँ त्यहीँको प्राथमिकता, त्यहाँको संस्कृति, कला र त्यो स्थानीय चाहिँ रहन सहन सबैलाई चाहिँ हामीले चाहिँ पहिरनलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने खालको चाहिँ सोचका साथ र त्यसलाई चाहिँ अभियान चलाइ पनि राखेका छौँ।
त्यो अभियान चलिरहेको छ। विद्यालय छोड्ने विद्यार्थीहरूको सङ्ख्याको कुरा जुन छ त्यो घट्छ भन्ने विश्वास छ मन्त्रालयलाई?
यो विद्यालयमा यो अवश्य घट्छ, किनकि भने अहिले चाहिँ प्रावि तह र आधारभूत र 11-12 सम्म पढ्दाखेरिको 11-12 आउँदाखेरि कम्तीमा तल 1 देखि 5 सम्म 100% चाहिँ विद्यार्थी भर्ना भएको छ भने त्यो गएर 11-12 सम्म चाहिँ 72% घटेको देखियो। जम्मा 22% के अरे 28% मात्रै सहभागी भएको देखियो तथ्याङ्कले। अस्ति भर्खरै अर्थ मन्त्रालयले कार्यक्रम गरेको थियो लमैमा र त्यसको तथ्याङ्क हेर्दाखेरि चाहिँ 28%मा मात्रै त्यहाँसम्म पुग्दाखेरि त्यहाँ सहभागी भएको देखियो। त्यसले दुई तिनवटा कारण, एउटा चाहिँ अहिले गाउँ बस्तीमा चाहिँ जो अलिकति काम गर्न सक्ने र जसले चाहिँ दैनिकी मजदुरी गरेर अथवा कुनै व्यवसाय गरेर जसले सहज रूपमा चाहिँ आर्थिक लाभ लिन सकेका छन् तिनीहरूका छोराछोरी जम्मै सहरतिर चाहिँ केन्द्रित भइसके र प्राइभेट बोर्डिङतिर बढी केन्द्रित भए। र अर्को विदेशीका चाहिँ जो आर्थिक स्रोतको अभावको कारणले चाहिँ पारिवारिक पीडाको कारणले चाहिँ विदेश पलायन भएका जो खाडी मुलुकमा भारतमा चौकीदारी गर्ने, नेपालका ठुल्ठुला सहरहरूमा चाहिँ मजदुरी गर्न गएका परिवारका छोराछोरीहरू चाहिँ अधिकांशको कुलतमा लागेर चाहिँ नपढ्न नजाने, विद्यालय गएको छु भनेर आमा बाबुलाई ढाँट्ने यस्ता खालका गतिविधिले पनि विद्यालयमा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या घटेको छ।
विद्यार्थी सङ्ख्या घटेको,
विभिन्न कारणहरू छन्, जनप्रतिनिधिको कारण होला र अभिभावकको कारण होला, शिक्षकको कारण होला, विद्यार्थीको स्वयं आफ्नै कारण, विभिन्न कारणले चाहिँ घटेका छन्। तर म के भन्छु भने तर विद्यार्थी घटिसकेपछि त्यसको जवाबदेहिता त हामीले लिनुपर्छ, त्यसको जिम्मेवारी हरेक सेक्टरले, एउटै चाहिँ जनप्रतिनिधिले लिएर पनि हुँदैन, त्यत्तिकै जिम्मेवारी अभिभावक पनि हुन्छ, त्यत्तिकै जिम्मेवारी शिक्षक साथीहरू पनि हुनुपर्छ, त्यत्तिको चाहिँ गाउँको चाहिँ अगुवाहरूले पनि हुनुपर्छ र त्यत्तिकै अभिभावक पनि हुनुपर्छ र विद्यार्थी स्वयं आफै पनि हुनुपर्छ। यी यावत विषयलाई चाहिँ हामीले चाहिँ सामूहिक रूपमा चाहिँ सामूहिक धारणाले अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। र यसमा के म आग्रह गर्न चाहन्छु भने सामुदायिक विद्यालयहरू कमजोर छन् भन्ने मलाई लाग्दैन। किन कमजोर छन् भन्ने मलाई लाग्दैन भने जुन शिक्षक भनौँ पहिलोचोटि दोस्रोचोटि गएर 10चोटि 11चोटि चाहिँ शिक्षा सेवा आयोगमा परीक्षा दिएर पास गरेको हुन्छ, त्यो क्वालिफाइड नभएर शिक्षा सेवा आयोगमा कसरी पास भयो?
तर नतिजाले त त्यस्तै देखाउँछ।
त्यही 11चोटि परीक्षा दिएर पनि फेल भएको संस्थागत विद्यालयमा गएर त्यो शिक्षक चाहिँ अब्बल हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर अहिलेको परिस्थितिले त्यो रिजल्टले त्यो परिणाम ल्याएको छ।
अब यो शिक्षामा अरू विषय पनि छौँ है मन्त्रीजी, एकैछिन ओके, अरू विषयहरूमा पनि कुराकानी गरौँ, किन आधा घन्टाको समयमा धेरै कुराहरू गर्नुपर्नेछ।
तर अब हामी सबै निकायलाई चाहिँ जिम्मेवार बनाउन जरुरी छ।
यो अहिले समीक्षाको समय पनि हो, तपाईँको आफ्नो पदबहाली भएपछि करिब एक वर्ष पुग्न लागेको समय छ। यो समयमा सबैभन्दा महत्त्वपूर्ण काम मन्त्रालयले के गर्यो, यहाँलाई चाहिँ कुन काम चाहिँ एकदमै सर्वोत्कृष्ट यो काम चाहिँ गऱ्यौँ है हामीले भन्ने के लाग्यो,
अब अभियानकै रूपमा भन्ने हो भने मेरो विद्यालय मेरो दायित्व भन्नेलाई पनि हामीले व्यवस्थित गरेर अगाडि बढाएका छौँ, प्रमुख उपलब्धिकै रूपमा मान्छु।
त्यसलाई प्रमुख उपलब्धि मान्नुहुन्छ? ओके,
किनभने दोस्रो कुरा म कार्तिकको 8 गते आएको र म आउँदाखेरि यो मन्त्रालयको प्रगति 7% थियो र अहिले म आएको झन्डै 7 महिना चान्चुन भयो होइन। 7 महिना चान्चुनमा चाहिँ प्रगति मेरो मन्त्रालयको प्रगति अहिले टोटल्ली अहिलेको तथ्याङ्क हेर्ने हो भने 45.15% छ, तर हामी 70को नियर एबाउट 70मा पुग्छौँ भन्ने छ, त्यस्तो लाग्छ। किनभने जुन किसिमले मैले मन्त्रालयमा कर्मचारी साथीहरूलाई व्यवस्थित गर्नेदेखि कुनै जनशक्ति थिएन, बिना हतियारको पनि चाहिँ हामीले चाहिँ काम गरेका छौँ। जस्तै म तपाईँलाई उदाहरणको लागि लुम्बिनी प्रदेश सरकारले 5 लाखभन्दा माथिका कामहरू ठेक्का प्रणालीबाट चाहिँ गर्ने भनेर चाहिँ निर्णय गर्यो र ठेक्का प्रणालीबाट निर्णय गर्दाखेरि त प्राविधिकको त सबभन्दा महत्त्वपूर्ण चाहिँ आवश्यकता चाहिँ छ, अति आवश्यकभित्र प्राविधिक पर्छ। र यो मन्त्रालयमा एउटा मात्र इन्जिनियर थाहै छैन, एउटा मात्र सब इन्जिनियर थाहा छैन, एउटा मात्र डी पनि छैन। त्यस कारणले हामीले चाहिँ त्यो अभाव जनशक्तिको बावजुद पनि हामीले जेलादारीमा लिएर पनि हायर गरेर पनि हामीले 92% टेन्डरमा जान सफल भएका छौँ। र अब यसलाई चाहिँ कसरी चाहिँ समापन गर्ने भन्ने विषय एउटा चिन्ताको विषय बन्ला। तर कम्तीमा केही पनि बिना हतियारको सेनालाई लड्न जा भन्दा कस्तो र बिना प्राविधिकको चाहिँ कुनै पनि निर्माण गर भनेर कसरी गर्ने, त्यो कसरी गर्ने त्यो निकायले, त्यो चाहिँ अति जटिलता थियो। त्यो जटिलताको बावजुद पनि हामीले सङ्घर्ष गऱ्यौँ र त्यो सफल भएका छौँ। त्यो पनि एउटा सफलता छ। त्यसैको कारणले मैले चाहिँ प्राविधिक महाशाखा खोल्नुपर्छ, अस्थायी करारमा भए पनि चाहिँ प्राविधिक महाशाखा निर्देशालयमा रहने गरी चाहिँ खोल्नुपर्छ। किनभने हामीले चाहिँ त्यसको मूल्याङ्कन इबिडिङ हुन्छ, त्यसको मूल्याङ्कन गर्ने जिल्ला दर रेटको विषयमा चाहिँ ज्ञानै नभएपछि कसरी गर्ने, त 0.5% फरक पऱ्यो भने लाखौँको फरक पर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने भनेका छौँ। र दोस्रो कर्मचारी जुन व्यवस्थापन गरियो त्यो पनि एउटा प्रगतिशील हो। र अर्को यहाँ स्वयंसेवक भन्ने कर्मचारीहरू अभाव भएको ठाउँमा हामीले इन्जिनियर, स्वास्थ्य सेवा जस्तै विद्यालयमा चाहिँ व्यवस्था गर्नका लागि जुन छात्राहरूलाई चाहिँ मिन्स हुन्छन् उनीहरूलाई चाहिँ सेनिटरी प्याड कसरी युज गर्ने, र अरू सानातिना चाहिँ उपचारहरू कसरी गर्ने यो विषयलाई चाहिँ हामीले गरेर चाहिँ अनमीहरू चाहिँ राख्ने कम्तीमा चाहिँ हामीले त्यो पनि दुई जिल्लाबाट सुरु गरेका छौँ र स्वयंसेवक पनि हामीले चाहिँ गऱ्यौँ र
भनेको विद्यालयमा स्वास्थ्यकर्मी।
विद्यालयमा स्वास्थ्यकर्मी। र अर्को तालिम हाम्रो भैरवमा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र छ, त्यसबाट चाहिँ हाम्रो प्रहरको चाहिँ ट्रेनिङहरू र शिक्षकहरूको ट्रेनिङहरू, विभिन्न किसिमका ट्रेनिङहरू। र अर्को चाहिँ महिला सम्बन्धी पनि हामीले चाहिँ लैङ्गिक समानता नीति 2080 कार्यान्वयनमा ल्याइसकेका छौँ। यो पनि हामीलाई उपलब्धिकै रूपमा मान्नुपर्छ। सबभन्दा यो लुम्बिनी प्रदेशमा सबभन्दा चाहिँ प्रेसर दलित अधिकार ऐन गठन गर्नुपर्छ भनेर चाहिँ हामीले अर्थ मन्त्रालयमा सहमतिको लागि पठाइसकेका छौँ र मलाई लाग्छ सम्भवतः एक दुई दिनभित्र त्यो आउँछ र अहिले प्रदेशमा चाहिँ पेस गर्ने भनेर भनेको छ प्रदेश सभामा। र अर्को महिला परिषद पनि गठन गर्ने हामी चाहिँ पुगेका छौँ। र अर्को अहिलेको टेक्नोलोजीसँग जोड्दाखेरि चाहिँ हामी प्रविधिसँग जोड्न सकिरहेको विद्यार्थीहरूलाई विद्यालयलाई जोड्न सकिरहेको अवस्था छैन। त्यसको लागि चाहिँ इनोभेसन रिसर्च सेन्टर खोलेर चाहिँ हामीले लुम्बिनी प्रदेश विश्वविद्यालय चाहिँ हाम्रो यहीँ नेपालगञ्जमा छ, त्यसैमा चाहिँ एउटा युनिकको रूपमा राखेर छुट्टै चाहिँ एउटा प्रतिष्ठान जस्तो गठन गरेर त्यसलाई चाहिँ इनोभेसन रिसर्च सेन्टर भनेर प्रविधिसँग कसरी जोड्ने, हरेक सेक्टरमा चाहिँ त्यसको चाहिँ तथ्याङ्क राख्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि पनि हामीले चाहिँ खोल्ने भनेर कार्यविधि बनाएर अर्थ मन्त्रालयमा पठाएका छौँ र त्यो पनि सम्भवतः यही आर्थिक वर्षमै कार्यान्वयनमा ल्याउँछौँ र यी यावतलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याएका छौँ भन्ने कुरा छ।
अब अर्को पाटो सामाजिक सशक्तिकरणको पाटो हेरौँ। अब माथि पुथा हिमालको काखदेखि तल गौतम बुद्धको छायासम्म त्यो स्थलसम्म यहाँ विभिन्न जात जाति, विभिन्न धर्म संस्कृतिसँग आबद्ध भएका मानिसहरू हुनुहुन्छ। विशेष गरी महिला आमाहरूको सशक्तिकरणका सवालमा अथवा पिछडिएका वर्गहरूको सशक्तिकरणका सवालमा चाहिँ मन्त्रालयका तर्फबाट भएका गतिविधिहरू के छन्?
यसमा महिला सशक्तिकरणको विषयमा हामीले रोल्पामा पनि थुप्रै किसिमका कार्यक्रमहरू यहीँ पनि रोल्पाबाटै यहीँबाट गरेको कार्यक्रमहरू र महिला सशक्तिकरणको, महिला बेचबिखन सम्बन्धी, बालविवाह न्यूनीकरण सम्बन्धी, आमा समूहका कार्यक्रमहरू हामीले विभिन्न शीर्षकबाट चाहिँ चलाइरहेको अवस्था पनि छ र त्यसलाई चाहिँ वास्तवमा समाजमा बिस्तारै रूपान्तरण हुँदै सुध्रिँदै आइरहेको अवस्था पनि छ। यसलाई पनि चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। अनि यो सेफ गाइडको जस्तै हामीले कुकिङको चाहिँ अरू सेफ गाइडको, नेचर गाइडको पनि हामीले ट्रेनिङ दिएका छौँ होइन। र विशेष गरी आफ्नै दाजुभाइले आफ्नै दिदीबहिनीलाई बेचबिखन गर्ने चाहिँ प्रथा अहिले पनि चाहिँ जीवितै छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर हामीले चाहिँ प्रत्येक जिल्लामा चाहिँ कार्यक्रम चाहिँ सञ्चालनमा गरेका छौँ र विशेष गरी बाँकेको नेपालगञ्ज, रूपन्देहीको भैरवा, कपिलवस्तुको चाहिँ कृष्णनगर, यी थुप्रै ठाउँमा हामीले कार्यक्रम सञ्चालन पनि गऱ्यौँ। र यो र नेतृत्व विकासका लागि स्थानीयका उपप्रमुखज्यू 109वटै उपप्रमुखज्यूहरूलाई पनि व्यक्तित्व विकास र सञ्चालन कसरी गर्ने, स्थानीय सरकार सञ्चालन गर्दा न्यायमा पर्ने चाहिँ बाधा अर्चनालाई कसरी फुका गर्ने र कसरी सहजता बनाउने भन्ने विषयमा पनि हामीले चाहिँ कार्यक्रम गरेका छौँ। र यो हिसाबले भन्ने हो भने हामीले जति गर्नु पर्थ्यो समय अभावका कारणले चाहिँ गर्न सकेको छैन होला, तर सुरुवाती रूपमा चाहिँ हामीले चाहिँ अहिले पछिल्लो पिरियडमा चाहिँ धेरै अगाडि स्पिड हाम्रो मन्त्रालयको बढेको छ।
तपाईँले पदबहाली गर्दाखेरि तपाईँले बनाएको योजना अनुसारको बजेट थिएन, अरूले बनाएको योजना अनुसारको बजेट कार्यान्वयन गर्ने बेलामा तपाईँ आउनुभयो। अहिले चाहिँ अब बजेट बनाउने, योजना बनाउने, कुन रूपमा आगामी आर्थिक वर्षमा मन्त्रालयले काम गर्छ भन्ने खाका तपाईँसँग अलरेडी तयार होला। अब बजेट पनि आउँदैछ। अर्को वर्षको प्राथमिकता चाहिँ के हो मन्त्रालयको? तपाईँको प्राथमिकता के हो?
अब पहिलो चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक सम्बन्धी कसरी चाहिँ प्रभावकारिता पार्ने हरेक क्षेत्रमा, अब त्यसमा चाहिँ मुक्त कमैया, कमलरी, सुकुम्बासी, विपन्न वर्ग, दलित, मधेसी, मुस्लिम, थुप्रै आदिवासी जनजाति, यसमा छात्रवृत्तिदेखि सबैलाई पढ्ने चाहिँ अवसर कसरी दिने, जसले कापी कलम पाएको छैन त्यसलाई चाहिँ विद्यालयको पहुँचमा कसरी ल्याउने, यी यावत कार्यक्रमहरू त्यो छन्। र जुन घरेलु हिंसामा परेका महिलाहरू, बाहिरी हिंसामा परेका महिलाहरूलाई कसरी उद्धार गर्ने, मुस्लिम समुदायका महिलाहरू अस्ति भर्खरै नेपालमा कार्यक्रम गरेका थियौँ र एक से एक स्मार्ट महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ ज्ञानको कमी छ, उहाँहरूले चाहिँ क्षमता छ तर ज्ञानको कमी छ, तिनलाई चाहिँ कसरी चाहिँ हामीले ज्ञान दिलाउने, यी यावत विषयहरूलाई चाहिँ हामीले सुरुवात गर्ने सोच बनाएका छौँ। र अहिले भौतिक पूर्वाधारभन्दा पनि शैक्षिक पूर्वाधारलाई चाहिँ कसरी प्राथमिकता दिने र अहिलेको प्रविधिसँग कसरी कम्पिटिसन गर्न सक्ने, हामीले पढ्दै सिक्दै कमाउँदै भन्ने खालको कार्यक्रम पनि ल्याएका छौँ र यस्ता खालका थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। शिक्षकहरूलाई चाहिँ हामीले स्वास्थ्य सेवा दिन सकिन्छ कि भनेर सुरुवात गर्न कोसिस गरेका छौँ र धेरै नीति तथा कार्यक्रममा तपाईँहरूले पनि हेरिसक्नु भएको छ होला र हामीले त्यही नीति तथा कार्यक्रममै टेकेर चाहिँ काम गर्नेछौँ। र अहिलेको जटिलता के छ भने अधुरा योजनाहरू गत वर्षको चाहिँ अधुरा योजनाहरू थुप्रै छन्। झन्डै झन्डै 1 अरब 2 करोडका चाहिँ अधुरा योजना छन्, समापन गर्नको लागि त्यत्रो बजेटको आवश्यकता छ र हामीसँग बजेट सीमित छ। 71 करोड 84 लाख मात्रै हामीसँग बजेट छ पुँजीगततर्फ। त्यो पुँजीगततर्फको बजेटलाई अधुरा योजनालाई पनि पुरा गर्नु छ, अति आवश्यक हुन्छ, त्यसलाई चाहिँ प्राथमिकता दिएर। र अहिले अति आवश्यक चाहिँ हामीले के गर्न खोजिरहेछौँ भन्ने विषयमा त तपाईँहरूलाई जानकारी नै भयो र नीति तथा कार्यक्रममा पनि छर्लङ्गै छ र ती विषयहरूलाई पनि हामीले कसरी गर्ने र हाम्रो एउटा गौरवको नेपालमै गौरवको आयोजनाकै रूपमा हेर्ने हो भने लुम्बिनी प्राविधिक विश्वविद्यालय छ, त्यसलाई पनि अब हामी भौतिक पूर्वाधार निर्माण गर्नेतिर सङ्घीय सरकारले जग्गा प्राप्ति लिजमा दिने कुरा चाहिँ मोटामोटी चाहिँ कन्फर्म भइसकेको अवस्थामा अब निर्माणतिर पनि चाहिँ कति भाडाको भवनमा बस्ने भनेर निर्माणतिर पनि जाने र विद्यार्थीको चाप पनि क्रमिक रूपमा 33 जनाबाट सुरु भएको विश्वविद्यालय अहिले 186 जना चाहिँ पुगिसकेको छ। अब मास्टर्स गर्दाखेरि 33 जना 30 जना लिने ठाउँमा 36 जनाले फर्म अप्लाई गरेको भन्ने समाचार आएको छ र यसरी चाहिँ विद्यार्थीको फलोअप बढिरहेछ र त्यसलाई जसरी प्रचार प्रसार गर्नुपर्ने हो त्यो चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन र त्यसलाई पनि हामीले अगाडि गर्नुपर्छ भन्ने छ।
अब अहिले तपाईँसँग संवाद गरिरहँदा यो पेरिफेरी यो समय भनेको चाहिँ गणतन्त्र दिवस मनाउने समय नजिक नजिकमा तपाईँसँग हामी संवाद गरिरहेका छौँ। गणतान्त्रिक शासन व्यवस्थामाथि खास गरी प्रदेश संरचनाहरूमा टिका टिप्पणी भइरहेको छ। तपाईँले भने जस्तो कहिलेकाहीँ जनशक्ति अभावले काम गर्न सकिएन होला, कहिले बजेटको सीमितताले काम गर्न सकिएन होला। यो धारणा जुन बन्ने प्रयत्न भइरहेको छ यसलाई चिर्न सकिन्छ?
यसलाई चिर्न सकिन्छ होइन, चिर्नै पर्छ। तर यसको चाहिँ यो सङ्घीय प्रणालीमा प्रदेश सरकार चल्न सक्दैन, टिक्न सक्दैन भन्ने यो तपाईँ हामीबाटै उठेको आवाज हो। तर किनभने तीन तहको सरकारले मैले मात्रै राम्रो गरेँ र अन्य निकायहरू असफल हुन् भन्ने जुन धारणा सोच छ त्यसले चाहिँ कहीँ पनि हामी पुग्दैनौँ। स्थानीय सरकारले गरेको कामलाई पनि प्रदेश सरकारले प्राथमिकतामा दिन सक्नु पर्यो र प्रशंसा गर्न सक्नु पर्यो र स्थानीय सरकारले पनि प्रदेश सरकारले गरिरहेका राम्रा कामको पक्षमा र उहाँहरूले पनि प्रचार प्रसार गर्न सक्ने चाहिँ हो। आखिरी हामीले कसको लागि काम गरिरहेछौँ? आफ्नो घर बनाउनलाई त काम गरिरहेको छैनौँ। हामीले जो पहुँच नभएको जनता छ, जो विपन्न छ, जो संविधानको मर्ममा जो हामीले चाहिँ 62-63 को आन्दोलन कुन उद्देश्यले गऱ्यौँ त भने जनताका अधिकारहरू सुरक्षित भएनन् र जुन जनताहरू समाजमा चाहिँ थिचोमिचोमा परेका छन् त्यो समुदायलाई हामीले चाहिँ अगाडि बढाउनु पर्यो र राज्यको पहुँचमा ल्याउनु पर्यो भनेर यो संहिता ल्याएको हो नि त। त्यो संहिताको प्रचार प्रसार पनि सामूहिक रूपमा गर्न जरुरी छ। सङ्घीय सरकारले मैले मात्रै गरेर अधिकार चाहिँ खुम्च्याएर राख्नलाई जस्तै हामीले प्रहरी ऐन बनाउन प्रहरी नै ल्याउन सकेका छैनौँ, शिक्षा ऐन बनाउन सकेनौँ, शिक्षकले त्यत्रो आन्दोलन गरेका छन् तर शिक्षा ऐनको चाहिँ हामीले ल्याउन सकेका छैनौँ। त्यही पुरानो ढर्राबाट अहिलेको आधुनिक शिक्षा प्रणाली संसार कहाँ पुगिसक्यो होइन, यस्ता खालका चाहिँ गतिविधिले चाहिँ हामी कहाँनिर चाहिँ शिक्षामा प्रगति गर्न सक्छौँ, यी यावत विषयहरू छन्।
प्रदेश सरकारहरूको विषयमा मैले अघि भने गणतन्त्र वयस्क अवस्थामा पुगिसक्यो, अब 18-17 वर्ष पार गरिसकेको सन्दर्भ छ। 62-63 जनआन्दोलन गर्दा जति बेला तपाईँहरू ढुङ्गा बोकेर व्यवस्थाका विरुद्धमा, लाठी बोकेर व्यवस्थाको विरुद्धमा नारा जुलुस गरिरहनु भएको थियो, त्यो बेलामा गर्भमा भएको बच्चा अहिले त्यो इतिहास थाहा छैन, ऊ अहिले मतदाता भइसक्ने बेला भयो। उनीहरूले खोजेको रूपान्तरण अनुसार हामीले गतिविधि गर्न सकेनौँ र त्यो सन्देश पनि, त्यो ऐतिहासिक महत्त्व, यो गणतन्त्र व्यवस्थाको विषयका सुन्दर पक्षहरू ती पुस्ताहरूलाई बुझाउन नसक्दाखेरि पनि अहिले यी स्वरहरू आइरहेका हुन् कि?
यो कुरा तपाईँले एकदमै ध्रुव सत्य पनि र हाम्रो नेतृत्व लगायत हामी स्वयंले चाहिँ आत्मआलोचना गर्नुपर्ने विषय हो यो। वास्तवमा गणतन्त्रको महत्त्व जुन सङ्घर्ष र जुन बलिदानीबाट चाहिँ हामीले चाहिँ संविधान निर्माण गऱ्यौँ र गणतन्त्र ल्यायौँ, त्यसको महत्त्व अहिलेको जेनेरेसनलाई चाहिँ हामीले बुझाउन सकेका होइनौँ कि भन्ने मलाई पनि यदाकदा लाग्छ। किनभने हरेक कुरालाई चाहिँ के भन्छ भने मेरो अस्ति मैले एउटा फेसबुक स्ट्याटसमा हिजो राति हेरेँ, अनि त्यहाँ के छ भने निर्वाचनका क्रममा नमस्ते त गर्नुहोला होइन, भोट दिनुहोस् त भन्नुहोला, मठ मन्दिरलाई चाहिँ हेर्नु नहेर्नुहोस्, अरू अरू जिल्लामा चाहिँ गएर काम मात्रै गर्नुहोस्, हाम्रो निर्वाचन क्षेत्रमा नआउनुहोस् भनेर मेरै क्षेत्रका साथीहरूले भन्नुभयो। तर मलाई लाग्छ पहिलो प्राथमिकता मठ मन्दिर कि विद्यालय होइन, हामीले चिनाउनु नसकेका कारणले पनि त्यो पछाडि पर्या हो जस्तो लाग्छ। समाजलाई बुझाउनु जरुरी छ, बुझ्छ, अहिलेको जेनेरेसनलाई बुझाउनु जरुरी छ। किनभने अहिले पनि म पनि यो सामाजिक विकास मन्त्री भइसकेपछि धेरै विद्यार्थी साथीहरूसँग विद्यालयमा गएर प्रशिक्षण कार्यक्रममा सहभागी भएको छौँ र यसरी बुझ्न पाइएको थिएन, बुझाउन सकेको थिएन भन्ने खालको छ। र अर्को अधिकारको विषयलाई पनि हामीले चाहिँ के हो त, सबै चिज हामीले मागेपछि प्राप्त हुने हो कि, र त्यसको चाहिँ राज्यको सीमित साधन स्रोतको चाहिँ सामर्थ्य बुझिदिएर चाहिँ हामीले माग्नुपर्छ भन्ने भावनाको विकास गर्ने हो कि, यी यावत जटिलताको समस्या चाहिँ छ। र यसले गर्दाखेरि हामीले हरेक देखिराख्नु भएको छ तपाईँले योजनाहरू हरेक मन्त्रालयमा अहिले चाहिँ यो योजना माग्न मात्रै नआयो भने लुम्बिनी प्रदेशमा कम्तीमा 10-15 करोडको योजना थप गर्न सकिन्छ। त्यो फ्युल खर्च, त्यो होटलको व्यवसायको खर्च, कागजको खर्च र आउने जाने दुःख र यी यावत समस्या चाहिँ 10-15 करोड खर्च गरेर लुम्बिनी प्रदेशका हरेक कुना कन्द्रामा बस्तीमा भएका साथीहरू आइराख्नु भएको छ। त्यो आशावादी किनभने प्रदेशमा गएपछि पाइन्छ भन्ने छ, स्थानीय सरकारले चाहिँ प्रदेशमा जाऊ भनिदिन्छ, सङ्घीय सरकारले यो काम प्रदेशको अधिकार हो भनिदिन्छ र बजेटको सीमितता छ। यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ र बुझाउन पनि सकेका छैनौँ, अधिकारको विषयमा पनि बुझाउन सकिरहेका छैनौँ। यी यावत विषयको समस्याको कारणले गर्दा पनि यो संहितामाथि केही न केही क्वेसन उठ्नु स्वाभाविकै हो, तर हामीले बुझाउनुपर्छ।
अब
यसबाट पन्छिएर हामी चाहिँ अछुतो, हामी चाहिँ चोखो छौँ भनेर चोखिने काम चाहिँ कसैले पनि गर्नुहुन्न।
जाँदा जाँदै मन्त्रालयका तर्फबाट मन्त्रीको रूपमा अथवा लुम्बिनी प्रदेशको एउटा जनप्रतिनिधिका रूपमा लुम्बिनीवासीहरूका लागि चाहिँ तपाईँको सुझाव, सल्लाह, सन्देश केही छ भने प्लिज।
मेरो चाहिँ सबभन्दा पहिला त लुम्बिनीवासीलाई मलाई चाहिँ यो जनप्रतिनिधिको रूपमा चाहिँ मेरो क्षेत्रका चाहिँ आमा बुवा दाजुभाइले चाहिँ जुन किसिमको विश्वास गरेर मतदान दिए र मैले त्यो मतदान गरिसके म निर्वाचित मान्य भएर आइसकेपछि र यो मन्त्रीको कुर्सीमा बसिसकेपछि मेरो प्रतिबद्धता के छ भने यो झन्डाको अपमान गर्दिनँ भन्ने मेरो चाहिँ प्रतिबद्धता छ। त्यसमा म अडिग छु, मेरो अन्त्यसम्म पनि त्यो अडिग छु। तपाईँहरूको मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु। दोस्रो, लुम्बिनी प्रदेश बनाउने हो भने हामी सबैको साझा धारणाले बन्छ, सबै राजनीतिक दलको साझा धारणा र सोचले चाहिँ बन्ने हो र त्यसलाई चाहिँ आवश्यकता के हो, अहिलेको समाजको आवश्यकता के हो, पहिलो प्राथमिकता कृषि हो भने कृषिलाई प्राथमिकता दिउँ, शिक्षा हो भने शिक्षालाई दिउँ, स्वास्थ्य हो भने स्वास्थ्यलाई दिउँ, बाटो हो भने बाटोलाई दिउँ। त्यो आवश्यकताको पहिचान गरेर हामी अगाडि बढ्नु छ। लुम्बिनी प्रदेश कोही युरोप, जापान, अमेरिकाबाट आएर होइन, त्यहाँ अमेरिका, युरोप, जापानबाट आए पनि त्यही हाम्रो यहीँबाट गएका दाजुभाइ, बसोबास गर्ने दाजुभाइले सहयोग गरे बन्ने हो र हामी सबै नेपालीले बनाउने हो, लुम्बिनीवासीले बनाउने हो, यो सबैको साझा धारणाले बन्ने हो र हामी सबै चाहिँ एक ढिक्का भएर चाहिँ लुम्बिनी प्रदेशलाई समृद्धिशाली बनाऊँ र अगाडि बढाउँ भन्ने मेरो यही चाहना छ। र मेरो मन्त्रालयमा जुन किसिमले चाहिँ मैले चाहिँ काम गर्न खोजिरहेको छु त्यसमा मन्त्री कर्मचारी साथीहरूले पनि पूर्ण रूपमा चाहिँ साथ दिएको अवस्था छ।
हुन्छ, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एनटिभी कोहलपुरले जुन किसिमको चाहिँ महत्त्वको साथ मलाई चाहिँ मेरा विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँहरू यो एनटिभी परिवारलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। हवस्, नमस्कार।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। प्रदेश सरकारको गतिविधि भन्दा पनि मन्त्रालयलाई अझ नजिकबाट दिने, तपाईँसम्म पुर्याउने प्रयत्न आज हामीले गऱ्यौँ। लुम्बिनी प्रदेशमा अहिले बजेटको जुन चलिराखेको छ काम, जे जे कुराहरू भइरहेका छन् गतिविधि, त्यसमा सामाजिक विकास मन्त्रालयले के गर्दैछ भन्ने कुरा चाहिँ तपाईँको बिचमा प्रस्तुत गऱ्यौँ। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनासँगै आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।